अब यो सम्झौताको पृष्ठभूमिको म अलिकति कुरा गर्न चाहन्छु। एमसीसी अमेरिकी रक्षा र सुरक्षा नीति तथा हिन्द प्रशान्त रणनीतिको अङ्ग रहेको कुरा अमेरिकाका त्यहाँको रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट प्रकाशित दस्तावेजहरूमा स्पष्ट शब्दमा उल्लेखित छ र अमेरिकी मन्त्रीहरूले यो कुरालाई स्पष्ट शब्दमा उल्लेख गर्नुभएको छ। उदाहरणको लागि सन् 1986 को अमेरिकी रक्षा मन्त्रालयको पुनः संरचना सम्बन्धी ऐनमा यो कुरा उल्लेख छ। नोभेम्बर 2019 मा प्रकाशित स्वतन्त्र र खुला हिन्द प्रशान्त भन्ने दस्तावेजको पृष्ठ 1 मा यो कुरा उल्लेख छ। डिसेम्बर 2017 को राष्ट्रिय सुरक्षा नीतिको पृष्ठ 39 मा यो कुरा उल्लेख छ। जुन 2019 को हिन्द प्रशान्त रणनीतिको पृष्ठ 38 र पृष्ठ 45 देखि विस्तृत रूपमा चर्चा छ। मई 14 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्सले एमसीसी अमेरिकी हिन्द प्रशान्त रणनीति इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर उहाँले स्वयं भन्नुभएको छ। फेब्रुअरी 2019 मा अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले यो अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्नुभएको छ। नेपालका कोही कोही हामी एकदम जानकार हौँ भनेर दाबी गर्नेहरू भन्छन्, यो कहाँ हिन्द प्रशान्त रणनीतिको अङ्ग हो र? मलाई देशभक्त नेपालीहरूको तर्फबाट ती व्यक्तिहरूलाई प्रश्न सोध्न मन लाग्छ। अमेरिकाको मन्त्री, अमेरिकाका दस्तावेजहरूले एमसीसी अमेरिकी सुरक्षा रणनीति, त्यो पनि हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर भन्छ, अनि त्यो होइन भन्ने नेपालका मानिसहरू कसका दलाल हो? यो देशभक्त नेपालीहरूको प्रश्न हो। ती व्यक्तिहरूले त्यसको जवाब दिनुपर्छ। यसको जम्मा जम्मी रकम 55 अर्ब भनेको छ। नेपालले 13 करोड डलर अहिलेको विनिमय दरमा 13 अर्बभन्दा बढ्ता त्यहाँ दिन्छ। त्यो रकमलाई के भनेको छ? अनुदान। केही समय अगाडि नेपाल स्थित अमेरिकी राजदूतले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, हाम्रो त्यो अनुदान होइन, लगानी हो। अब नेपालका एमसीसी प्रति आँखा चिम्लेर डलरको खेती गर्नेहरूले भन्लान्, कहाँ यो त अनुदान हो नि। अनि अमेरिकी राजदूतले भनेको ठिक कि ती यो सम्झौता कार्यान्वयन गरेपछि नेपाल झिलिमिली हुन्छ भनेर भ्रमको खेती गर्नेहरूले भनेको ठिक। पक्कै पनि अमेरिकाको कुरा अमेरिकी राजदूतले भनेको कुरा होला। अनि कहाँबाट अनुदान छ? लगानी हो भनेको छ। लगानी भनेपछि त लगानीको प्रतिफल खोज्ला नि, लगानी गर्नेले फाइदा खोज्ला नि, होइन र? हामी सबैले बुझेको कुरा हो। जे होस्, यसमा भौतिक पूर्वाधारमध्ये विद्युतीय पूर्वाधारमा जम्मा 3 अरब 42 करोड 26 हजार 900, मर्मत सम्भारमा 4 अरब 52 करोड 40 हजार गरी जम्मा यसमा यो 77.5% खर्च हुने कुरा छ। अरू बाँकी कहाँ जान्छ? सबै परामर्शदातामा जान्छ। 55 अरब रुपियाँ मध्ये यो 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 जुन मोटामोटी हिसाब छ, यो हिसाब गऱ्यो भने नेपालमा लगभग वर्षमा 10, 10.5 अरब रुपियाँ नेपालले पाउँछ। त्यसमध्ये 5-6 अरब रुपियाँ मात्रै त्यो विकास काममा खर्च हुन्छ, अरू परामर्शदाताले लैजान्छन्। त्यसमा 13 अरब नेपालले लगानी गर्छ, तर बौद्धिक सम्पत्तिमा नेपालको कुनै पनि अधिकार हुँदैन। यहाँहरूलाई बौद्धिक सम्पत्ति भनेको थाहा होला, म व्याख्या गर्दिनँ। अनि त्यो नेपालको जुन 13 करोड डलर अर्थात् 13 अर्ब रुपियाँ छ, त्यो कहाँ कसरी खर्च हुन्छ भन्ने कुरा सम्झौतामा कहीँ पनि उल्लेख छैन। र त्यो रकम यदि यो सम्झौता रद्द भयो भने नेपालले फिर्ता पाउँछ कि पाउँदैन भन्ने कुरा पनि छैन। अनि त्यो नेपालले दिएको रकम त्यो योजनालाई अनुदान रे, अनुदान भनेपछि त त्यो नेपालको योजना भएन नि, त्यो त अमेरिकाको अमेरिकी हितमा गरिएको योजना हो भन्ने कुरा प्रश्न भयो कि भएन? नखुलाइएको रकम 38.5% देखिन्छ। 38.5% रकम कहाँ खर्च हुन्छ भन्ने कुरा त्यो प्रष्ट रूपमा खुलाइएको छैन। हामीले विस्तृत परियोजना प्रतिवेदन मागेका थियौँ कार्यदलमा छँदाखेरि, हामीलाई दिइएन। यदि त्यहाँ कुनै छलछाम छैन भने यो लोकतन्त्रमा, यो पारदर्शी युगमा हामीलाई किन दिइएन? नेपाली जनतालाई एमसीसीको गुणगानको लागि नेपाली जनताले तिरेको राजस्व खर्च गरेर संसारमा कहीँ नभएको त्यसको गुणगानमा टेलिभिजनबाट र रेडियोबाट विज्ञापन दिएर नेपाली स्वाधीनता र नेपाली जनताको स्वाभिमानको अपमान गर्नेहरूले जवाब दिनुपर्छ। यो त्यति सामान्य कुरा छैन। यो सम्झौता असमान छ। मैले अघि सुरुमै हस्ताक्षरबाटै यो असमान छ मैले भनिसकेँ। यो सार्वभौमिक समानताको सिद्धान्त अनुरूप छैन। यसका कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामा आँच पुर्याउँछन्। उदाहरणको रूपमा प्रस्तावनामा यस्तै छ यसको भाषा, धारा 3 दफा 3.2 च, धारा 5 को 5.1 र 5.2, धारा 6 को ग, 6 को .3 को ख, धारा 7 को 7.1, सम्झौताको अनुसूची 1 ग, 1 क, ग 2, कार्यान्वयन सम्झौताको धारा 1 ए 3 दफा 1.3 बी 7, धारा 4 दफा 5.4, 5.6, 5.7, अनुसूची 2 खण्ड ए बी, अनुसूची 4 A, amended and restated initial engagement technical assistant grant agreement, यो गोप्य हो, संसदमा पेश गरेको छैन, यो यसैसँग सम्बन्धित हो। जुलाई 2016 धारा 5 को 5.2 के, धारा 7, धारा दफा 8 को .1 ए को 3, यी सबै असमान छन्। अस्थिर राजनीतिक स्थिति र संविधान निर्माण प्रक्रियाको बेला राजनीतिक तहमा आवश्यक जानकारी र छलफल नभई राष्ट्रिय हित र स्वतन्त्रतामा पर्न सक्ने प्रभावलाई गहिरो गरी नहेरी यो सम्झौता भएको देखिन्छ। आयोजनाको अवधि 5 वर्ष भनेर हल्ला मचाइएको छ। सुरुमा म तपाईँलाई एउटा रमाइलो कुरा सुनाउन चाहन्छु। परार साल के भन्यो भने असारभित्र यो सम्झौता अनुमोदन नभयो भने जान्छ, नेपाली जनताले रकम गुमाउँछन्। अनि यसको खेती गर्नेहरूले ठुल्ठुलो स्वरले चिच्याए, जाने भो 55 अरब जाने भो। अनि दुईटा असार गइसक्यो, किन नगएको? किन नगएको थाहा छ तपाईँहरूलाई? यो कुनै जाने होइन, यो त नेपाली जनतामाथि थोपर्नको लागि, जहिले भए पनि थोपर्नको लागि काम गरिँदैछ। र अहिले यो सरकार जो जनादेश प्राप्त होइन, शेरबहादुरजीले कहिले मत पाएर अनि एमसिसी जस्तो नेपालको राष्ट्रहित विपरीतको राष्ट्रघाती सम्झौता गर्नुको लागि उहाँले कहिले जनादेश पाउनुभयो? कहाँ पाउनुभयो? अनि यस्तो अस्थिर सरकार जो संविधान निर्माण गर्ने बेलामा हामीले सबै नेताहरू बसेर, म पनि थिएँ संविधान मसौदा समितिको सदस्य, नेपालमा धेरै राजनीतिक अस्थिर वातावरण भयो, राजनीति बिग्रियो भनेर राजनीतिक दलको केन्द्रीय कार्य समिति र संसदमा दुवै ठाउँमा 40% नभए पार्टी फुटाउन पाउँदैन भनेर यिनै नेताहरूले हस्ताक्षर गर्नुभएको थियो। आज यी नेताहरूको त्यो दृष्टिकोणमा के भयो? उहाँहरू स्खलित हुनुभयो कि त्यो दृष्टिकोणमा कतै भङ पऱ्यो कि के भयो? आज 20% त्यो पनि केन्द्रीय समिति र संसदमा दुवै ठाउँमा नचाहिने, जहाँ भए पनि हुने, जति बेला पार्टी फुटाए पनि हुने। अझ हुँदा हुँदा कतिसम्म मैले सुने भने समाचारमा यो दुईटा पार्टीलाई फुटाइसकेपछि अब यो अध्यादेश निष्क्रिय हुने। अनि यो सरकारले यस्तो खालको काम र अनि यस्ता असमान सम्झौता गर्ने मात्रै हो कि नेपालको राष्ट्रिय हितप्रति कटिबद्ध भएर काम गर्ने हो भन्ने प्रश्न उठ्छ। जे होस्, आयोजनाको अवधि 5 वर्ष भन्ने जुन प्रचार गरिरहेको छ, म यो नेपाली जनतामा भ्रम छर्नेहरूलाई चुनौतीका साथ भन्छु, आयोजनाको धारा 5.5 का दफाहरू 2.7, 2.8, 3.2 च, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 कृपया पढ्ने कष्ट गर्नुहोस्। नेपाली जनतालाई पढेकै छैन यो। हामी जस्तो जो नेपालको स्वाधीनताको पक्षमा बोल्छौँ, नपढी टिप्पणी गरेको महोदय, म चुनौती दिन्छु, यी दफा पढेर नेपाली जनतालाई सुनाउनुहोस् रेडियो र टेलिभिजनबाट। यो दफामा के लेखेको छ सुनाउनुहोस्। के लेखेको छ? असीमित समयको लागि यसको म्याद असीमित छ। के को लागि? जहाँ प्रसारण लाइन बन्छ त्यो मुनिको जग्गा एमसिसीको अधीनमा हुन्छ, नेपालको होइन। प्रसारण लाइनको मर्मत गर्नु पर्यो भने नेपाल सरकारले छुनसम्म पाउँदैन, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको अनुमति लिनुपर्छ। यो दुईटा काममा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनिश्चित कालसम्म अधिकार हुन्छ, यी दफाहरूमा लेखेको छ। म चुनौतीका साथ भन्छु, मेरो अगाडि आउनुहोस्, म यो दफा देखाइदिन्छु। म यी पत्रकार साथीहरू सबैलाई राखेर यो कहाँ लेखिया छ भन्नेहरूलाई यो ऋषि धमलाजीको रिपोर्टर्स क्लबको मञ्चमा राखेर म देखाइदिन सक्छु, म चुनौती दिन्छु। अर्को कुरा, सम्झौता नेपालको कानुनभन्दा माथि रहने र अमेरिकाको वर्तमान र भविष्यमा बन्ने कानुन मान्नुपर्ने। म नेपालका सम्पूर्ण कानुन व्यवसायी साथीहरू, सम्पूर्ण देशभक्त नेपालीहरूलाई पत्रकार साथीहरू मार्फत म कुरा भन्न चाहन्छु, अमेरिकाको अहिलेको कानुन नेपालको कानुनभन्दा माथि हुने, अहिलेको कानुन त हुने हुने, अमेरिकाले भविष्यमा जे कानुन बनाउँछ त्यो पनि नेपालले मान्नुपर्ने। यो देश रहन्छ? अमेरिकामा अहिले के के कानुन छन्, यहाँका कति कानुन व्यवसायले पढेका छन्? ती कानुनहरू जो खास गरी राष्ट्रिय सुरक्षासँग सम्बन्धित छन् त्यसको अध्ययन गरेको छ? म यो सरकार सञ्चालनमा रहेका हामी कानुनका ज्ञाता भन्नेहरूलाई सोध्न चाहन्छु, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय कानुन, राज्यको सार्वभौम सत्तासँग सम्बन्धित कुन कुन अमेरिकी कानुनको अध्ययन गरेर उहाँहरूले यो सम्झौतामा यस्तो दफा राख्नुभयो? यो दफा राख्ने नेपाल राज्यका जो कर्मचारी हुन् ती नेपाली मन भएका कर्मचारी होइनन्, तिनीहरू विदेशीको दलाली गर्ने मान्छे हुन् भनेर म निर्धक्क भन्न सक्छु। एउटा कुनै देशले एउटा शक्ति राष्ट्रको भविष्यको कानुन पनि मान्छु भनेर त्यस्तो सम्झौता गर्न मिल्छ? यो कहाँ छ भन्ने तपाईँहरूको प्रश्न होला, म भन्छु कहाँ छ भन्ने कुरा। यो धारा 5(1) को 351 ख कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.10 मा छ। मैले अघि तपाईँहरूलाई कहाँ छ भन्नु होला भनेर पल्टाएर देखाउन सजिलो होस् भनेर मैले यो सम्झौता बोकेरै ल्याएको छु। तर मान्छे भन्छन् नपढिकन गयो। म चुनौतीका साथ भन्छु, उहाँहरूको भन्दा मैले, उहाँहरूले त कसै कसैले सम्झौता पनि पढेको छ कि छैन मलाई शङ्का छ। मैले त अरू त्यो कार्यदलमा रहेर 7-8वटा यसका योसँग सम्बन्धित गोप्य सम्झौता समेत पढेको छु, कार्यान्वयन सम्झौता लगायत। मसँग सबै दस्तावेज मेरो घरमा छ। अनि पढेका छैन, यसले यत्तिकै बोल्यो भनेर नेपाली जनतालाई ढाँट्न सजिलो होला भन्ने ठाने होला। अर्को, अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै काम गरेको भन्ने लागेमा आयोजना तुरन्त रद्द हुन्छ। के हो अमेरिकी सुरक्षा, अमेरिकी स्वार्थ भनेको? त्यसको व्याख्या छ। आज अफगानिस्तानमा त्यत्रो द्वन्द्व भएको छ, भोलि मान्नुहोस् अफगानिस्तानमा अमेरिकी हित र सुरक्षाको लागि नेपालको हवाई अड्डालाई प्रयोग गर्नुपर्ने भयो, अनि नेपालले मान्छ कि मान्दैन त्यति बेला? यो सम्झौता अनुमोदन भयो भने नेपालले मान्नुपर्ने स्थिति आउँछ। सो यो कहाँ लेखा छ भन्नु होला? धारा 5 दफा 5.1 को 4, कम्प्याक्टको धारा 2 दफा 2.7 मा लेखिएको छ। आयोजना छनौटको अध्ययन मैले अघि त्यो नेपालको आर्थिक वृद्धिको चिरफार भन्ने भनिसकेँ, त्यो एमसिसीकै नेतृत्वमा भएको प्रसारण लाइन निर्माण नहुने सिन्धुपाल्चोक जिल्ला समेत यो सम्झौतामा राखिएको छ। सिन्धुपाल्चोक जिल्लामा त प्रसारण लाइनै बन्दैन, किन राखे? राख्नुको कारण सिन्धुपाल्चोक जिल्ला चीनसँग जोडिएको छ। यसको अर्थ के हुन्छ तपाईँहरूले बुझिहाल्नुभयो। नेपालले एमसिसीलाई चित्त बुझ्ने गरी तथा भारतको सहमति लिएर योजना छनौट गर्नुपर्ने व्यवस्था छ। यो कहाँ छ? सम्झौताको अनुसूची 5 क, कार्यान्वयन सम्झौताको अनुसूची 2 खण्ड बी। सम्झौता, विकास सम्झौता अमेरिकासँग गर्ने अनि भारतको सहमति किन? यसको म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हुँ, कानुन र कूटनीति शास्त्रको पनि म विद्यार्थी हुँ। यसको अर्थ के लाग्छ? नेपाल स्वतन्त्र देश होइन, यो अरू कुनै देशको उपग्रह हो भन्ने अर्थ लाग्छ। यो राष्ट्रघाती हो कि होइन? यो प्रावधान, यसको जवाब दिनुपर्छ। के अमेरिका, भारत, चीन या कुनै पनि स्वतन्त्र देशले द्विपक्षीय सम्झौता गर्दा तेस्रो देशको सहमति लिनुपर्छ भन्ने लेख्छ सम्झौतामा? मैले त्यसैले भनेको छु, यो सम्झौताका मसौदाकारहरू तिनीहरू अनुहारमा नेपाली हुन्, तिनीहरूको मन दलाल हो, निर्धक्क भन्न सकिन्छ। अब ती दलाल को को हुन्? देशभक्त सरकार भएर छानबिन गरे त पत्ता लागिहाल्छ। विद्युत प्रसारण लाइन र आयोजनामा उपयोग हुने भूमिमा मैले अघि भने एमसिसीको अनिश्चित कालसम्म नियन्त्रण हुन्छ, नेपाल सरकारको नियन्त्रण र स्वामित्व हुँदैन। यो कहाँ लेखिया छ? कम्प्याक्टको धारा 1 को 1.2 बी 1 2 र दफा 1.2 को बीमा लेखिएको छ।
नेपाल सरकारले असीमित अधिकार एमसिसीलाई दिएको छ। सरकारले कुनै नीति निर्देशन र अनुगमन गर्न पाउँदैन। नेपालको कानुनमा त्यसरी एउटा कुनै कम्पनीलाई, कुनै कार्यालयलाई नेपाल सरकारले आफ्नो सम्पूर्ण अधिकार दिनु मिल्दैन। यो कानुन विपरीत पनि छ। एमसिए जो मिलेनियम च्यालेन्ज एकाउन्ट भनिन्छ, जसको कार्यालय पातपारी होटलमा छ, कल्पना गर्नुहुन्छ? यदि नेपाल सरकारको कार्यालय हो भने यतिका घरहरू छन् नेपाल सरकारका, ऊर्जा मन्त्रालय होला, त्यहाँ किन नराखेको कार्यालय? किन याकेन्ड यतिमा लगेर राखेको? एकजना मान्छेले 1.5 लाख 2 लाखभन्दा बढी तलब खान्छ त्यहाँ। त्यही विज्ञापन बनाउँछन्, रेडियोमा बजाउँछन्। एउटा स्वतन्त्र देशले कसैले दिने आर्थिक सहयोगको बारेमा यस्तो विज्ञापन गर्नु त्यो देशका जनताको घोर अपमान हो भन्ने कुरा मैले भनिसकेँ। एमसिसीले नेपाल सरकारलाई समेत सुझाव दिने र त्यसलाई नेपालले मान्नै पर्ने। सम्झौतामा त जति लेख्यो लेख्यो, उताबाट एमसिसीले सल्लाह फरमान आदेश जारी गर्यो भने नेपाल सरकारले मान्नै पर्छ। यस्तो सम्झौता हुन्छ? एउटा स्वतन्त्र देशले यस्तो गर्न मिल्छ? यो कहाँ छ भन्नु होला? सम्झौताको अनुसूची 1 को 2 घ कम्प्याक्टको धारा 3 को 3.5, कार्यान्वयन सम्झौताको धारा 1 दफा 1.3 ए बी बी 2 3 धारा 2 दफा 2.1, एमसिए नेपाल आन्तरिक सञ्चालन नियमावली धारा 2 दफा 2.2 मा छ यो कुरा। आयोजनाको सञ्चालन, नियन्त्रण, व्यवस्थापन, सुपरिवेक्षण सम्बन्धी अधिकारी एमसिसीमा रहने र उनले नीति निर्देशन एमसिसीले एमसिए नेपाल मार्फत दिने। यो कहाँ छ? कम्प्याक्टको परिशिष्ट 1 C 2 कार्यान्वयन सम्झौताको धारा 1 1.2 A amended and initial engagement technical assistant grant agreement ARITG मा यो कुरा उल्लेख छ। एमसिसीले जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्छ, तर कुनै दायित्व लिनु पर्दैन। नेपालले रद्द गर्नु पर्यो भने 30 दिनको सूचना दिनुपर्छ, धेरै दायित्व बोक्नुपर्छ। यो कहाँ छ? कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.7 मा छ। मैले अघि नै उल्लेख गरेँ, नेपालले 13 करोड डलर आयोजनाका लागि अनुदानको रूपमा दिनुपर्ने, तर बौद्धिक सम्पत्तिमा एमसिसीको असीमित र एकलौटी अधिकार हुने। यो कहाँ छ? सम्झौताको धारा 3 दफा 3.2 च, कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.12 ए र अनुसूची 4 ए मा छ। आयोजना रद्द भएमा नेपालले रकम फिर्ता पाउने प्रावधान नरहेको कुरा मैले अघि उल्लेख गरिसकेँ। र अचम्मको कुरा त के छ भन्नुहुन्छ भने जुन त्यो रकम काम गर्नुको लागि ब्याङ्कमा राखिन्छ त्यसको ब्याज नेपालले पाउँदैन, त्यो अमेरिकाको एमसिसीले लैजान्छ। भनेपछि यो नेपालको परियोजना हो। त्यो लोगो जस्तो मान्नुहोस्, प्रसारण लाइन नुवाकोटमा अहिले जग्गा अधिग्रहण भइरहेछ, सम्झौता संसदबाट अनुमोदन भएको छैन, जग्गा अधिग्रहण सुरु भइसक्यो। यो नेपालको सार्वभौम सत्ता, नेपालको स्वतन्त्रतामाथिको नाङ्गो हस्तक्षेप होइन भनेर कसैले भन्न सक्छ? आयोजना सुरु हुनुभन्दा पहिले त त्यो अनुमोदन हुनु पर्यो नि। जब यो सम्झौता अनुमोदन हुनुपर्छ भनेर संसदमा पेश भएको छ भने त्यो अनुमोदन नभइकन नुवाकोटमा जग्गा अधिग्रहण गर्ने ती कर्मचारी, त्यो निर्णय गर्ने अधिकारी ती नेपालका हुन् कि अमेरिकाका हुन्? यदि नेपाली अनुहार हो भने ती दलाल हुन्, म निर्धक्क भन्न सक्छु। आयोजना स्थलमा नेपाल सरकारको प्रतीक चिन्ह राख्न पाइँदैन, जसलाई अङ्ग्रेजीमा लोगो भनिन्छ, त्यो एमसिसीको लोगो हुन्छ। अनि नेपाल सरकारलाई दिएको भयो त अनुदान? हुन त लगानी भनिसक्यो, अमेरिकी राजदूतले भनिसक्नुभयो। यो कहाँ छ? कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.12 एमा छ। आयोजनामा नेपाल सरकारका कुनै निकायलाई संलग्न गराउनु परे एमसिसीको स्वीकृति लिनुपर्छ। कस्तो लाग्यो तपाईँहरूलाई? नेपालमा परियोजना सञ्चालन गर्ने, मान्नुहोस् ऊर्जा मन्त्रालय अन्तर्गत प्रसारण लाइन बन्ने भयो, अब त्यहाँ भूमि मन्त्रालयको कुनै मान्छेलाई नापी कसैलाई त्यहाँ पठाउनु पर्यो भने नेपाल सरकारले पठाउन सक्दैन, एमसिसीको स्वीकृति लिनुपर्छ। नेपाल अर्काको अधीनमा गयो कि गएन? यो कहाँ छ? सम्झौताको अनुसूची 1 ग 2 मा छ यो व्यवस्था। आयोजनाको सञ्चालनमा रहने नागरिक समाज, गैर सरकारी संस्थाका प्रतिनिधिहरू त्यहाँ संलग्न हुने भनेको छ। तिनीहरूको छनौट नेपाल सरकारले गर्न पाउँदैन, त्यो एमसिसीले तोकेको प्रक्रियाबाट हुन्छ। यो कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.3 मा छ।
सम्झौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासनिक प्रक्रियामा जानु पर्दैन। कति खतरनाक छ हेर्नुहोस् त। सम्झौता अनुमोदन गरेर छिराइदिने, त्यसपछि जहाँ जहाँ संशोधन गर्नुपर्छ संसदमा पनि ल्याउनु नपर्ने, नेपालको प्रशासनिक प्रक्रियालाई जानकारी पनि नदिनुपर्ने, अनि रहन्छ देश? के हुन्छ त्यसपछि? पत्रकार साथीहरू, नेपाली जनतालाई यो कुरा अलि जोरदार रूपमा लगिदिनुहोस्। हामी हाम्रो मातृभूमि नेपालको स्वतन्त्रताप्रति हामीलाई माया छ, किनभने हामी नेपाली भएर बाँच्न चाहन्छौँ। एमसिसीले चाहेको जुनसुकै कुरा पनि सम्झौतामा सहजै रहन सक्ने र नेपाल सरकार र जनताले त्यसको कुनै जानकारी नपाउने व्यवस्था सम्झौताको धारा 6 ग, कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.5, 5.4 र 10.7 मा त्यो व्यवस्था छ। सम्झौता अनुमोदनका लागि एउटा आश्चर्यको कुरा छ। अनुमोदनका लागि संसदमा प्रस्तुत भइरहेको बेलामा अर्थ मन्त्रालयले गोप्य रूपमा अमेरिकालाई पत्राचार गरेर ऊर्जा मन्त्रालयको भूमिका भएको एउटा प्रावधान संशोधन गरेर हटाइदियो। यो संसदको असाधारण अधिकारको हनन मात्र होइन, नेपाल हाम्रो मातृभूमिमाथिको धावा भयो। यसको निन्दा गर्नुपर्छ। नेपाल सरकारले यो सम्झौता अनुमोदन गरेपछि लागू हुन्छ भन्ने धेरैलाई परेको छ, तर कम्प्याक्टको धारा 7 दफा 7.3 मा के लेखेको छ भने नेपाल सरकारले सबै आन्तरिक शर्तहरू पुरा गरेको पत्र अमेरिकालाई लेखेपछि अब कहिले सुरु हुने, कसो सुरु हुने, त्यो उताबाट अनुमति आएपछि मात्रै हुन्छ। यो नेपालको सार्वभौम संसदमाथिको घोर अपमान हो। यस्तो सम्झौता गर्नेहरू के साँच्चीकै नेपाली मन भएका मान्छे हुन्? तपाईहरुले निर्णय गर्नुहोस्। विद्युत उत्पादन, वितरण र महसुल निर्धारण एउटा स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लाउने प्रावधान राखिएको छ, तर त्यस्तो कम्पनी स्वदेशी हो कि विदेशी हो कि सरकारी हो कि निजी हो कि अमेरिकी हो कि अरू हो कि कुनै कुरा उल्लेख छैन। विद्युत प्रसारण लाइनको सञ्चालन कसले कसरी गर्ने भन्ने कुरा उल्लेख छैन। मैले अघि नै भने विस्तृत परियोजना प्रतिवेदन दिनुहोस् भन्दाखेरि दिएको छैन। अब भोलि मान्नुहोस् यो अमेरिकाले भनेको कुनै कम्पनी मनपरीसँग उसले विद्युतको महसुल बढाइदियो भने हामी नेपाली जनता आफ्नै देशको विद्युत टुलु टुलु हेरेर त्यो कम्पनीको असीमित र नाजायज नाफा लिएर हामीलाई शोषण गर्ने कुनीतिको शिकार हुनेछौँ। आयोजना साझेदारको बारेमा साझेदार ल्याउने भनेको छ, अनि त्यो साझेदार को हो भन्ने कुरा एमसिसीको स्वीकृति हुनुपर्ने। यसमा पुनरावलोकन अधिकार पनि एमसिसीलाई नै छ। नेपाल सरकारको निर्णय अधिकारलाई सीमित पारिएको र सरकारले कुनै निर्देशन दिन नसक्ने, नीति निर्माण गर्न नसक्ने र जुन मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने कार्यालय खोलेको छ, कस्तो भ्रम सिर्जना गर्न खोजिएको छ भने त्यसको प्रमुख नेपालको अर्थ सचिव, बोर्डको प्रमुख पनि नेपालकै, तर त्यो बोर्ड त्यो मिलेनियम च्यालेन्ज अकाउन्टले नेपाल सरकारको कुनै निर्देशन नमान्ने, सिधै एमसिसीको निर्देशन मान्ने। यो कल्पना गर्न सकिन्छ के अमेरिकाले आफ्नो देशको कुनै कार्यालयलाई त्यसरी विदेशीको निर्देशनमा राख्न तयार हुन्छ? चीन तयार हुन्छ? भारत तयार हुन्छ? संसारको कुनै सार्वभौम देश तयार हुन्छ? यस्तो सम्झौता गर्नुपर्छ भन्नेहरूलाई के संज्ञा दिनुपर्छ? देशभक्त नेपालीहरूले दिउँ। यो व्यवस्था कहाँ छ त? अनि अर्को कुरा, त्यो एमसिए नेपाल जुन छ त्यो नेपाल सरकारप्रति उत्तरदायी हुँदैन, त्यो एमसिसी प्रति उत्तरदायी हुन्छ। यो व्यवस्था कहाँ छ त? कम्प्याक्टको परिशिष्ट 1 C2, कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.6 A, 2.8 A, 2.9, 2.9 G, 2.9 J, 2.10 A, 2.11 A 2 मा यो व्यवस्था छ। अब हेर्नुहोस्, एमसिसीले कुनै कारणले क्षतिपूर्ति दिनुपर्ने अवस्था आयो, कहिलेकाहीँ घटना घट्छन् नि, त्यो क्षतिपूर्ति दिनुपर्ने अवस्थामा आएमा त्यो एमसिसीका कर्मचारीले क्षति पुर्याउने कुरा गरेको भए पनि नेपाल सरकारले तिर्नुपर्ने, तर आयोजनाको अनुगमन र सुपरिवेक्षण भने नेपाल सरकारले गर्न पाउने। कस्तो गजब छ! क्षति भयो भने नेपाल सरकारले तिर्ने, तर आयोजनाको सुपरिवेक्षण र अनुगमन नेपाल सरकारले गर्न पाउने। यो भन्दा राष्ट्रिय स्वतन्त्रतामाथिको आघात के हुन सक्छ? आयोजनाका कर्मचारी एमसिए नेपालले नियुक्त गर्ने भनेको छ, तर नियुक्त हुने व्यक्तिको नागरिकता कुन देशको हो त्यो हेर्न नपाउने नेपाल सरकारले। विदेशीहरूलाई निर्बाध प्रवेश आज्ञा दिनुपर्ने यो कार्यान्वयन सम्झौताको धारा 1 दफा 1.2 बी 9 मा उल्लेख छ। ठेक्कापट्टा, कार्यान्वयन, निर्देशिका हेरफेर, आदेश, नियमावली आदिका बारेमा एमसिसीको पूर्व लिखित स्वीकृति लिनुपर्छ। यहाँ नेपालमा कसैले गर्न पाउँदैन लिखित स्वीकृति। विचार गर्नुहोस्, यो कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.6 दफा 2.9 मा उल्लेखित छ। आर्थिक आयोजनाको नाममा लैङ्गिक एकीकरण र सामाजिक समावेशिता सम्बन्धी योजना बनाउने कुरा गरी नेपालको सामाजिक जीवनमा प्रवेश गर्ने उद्देश्य रहेको छ। योजना बनाउने, सडक बनाउने र प्रसारण लाइन बनाउने भन्ने, अनि लैङ्गिक एकीकरण सामाजिक समावेशिता कहाँबाट आयो यो कुरा? यदि कर्मचारीको हो भने त नियुक्तिमा उल्लेख गरी भइहाल्यो। त्यो के हो भने समाजमा त्यो ठाउँमा घुस्ने बाह्य शक्तिको यस्तो प्रवेश भर्खरै द्वन्द्वको व्यवस्थापन गरेको देशका लागि हानिकारक हुन्छ कि हुँदैन? यो सम्झौताको अनुसूचीको 1 को 2 घ कार्यान्वयन सम्झौताको धारा 1 दफा 1.3 ए मा उल्लेख छ। अब यो जुन बोर्ड छ त्यसले यसको सञ्चालन सम्बन्धी दस्तावेजहरू एमसिसीको स्वीकृति लिएर संशोधन र परिवर्तन गर्न सक्ने, तर नेपाल सरकारको यसमा कुनै पनि भूमिका नरहने। अनि नेपाल राज्यको आफ्नो निर्णय गर्ने अधिकार पूर्ण रूपमा समाप्त भयो कि भएन? आयोजनाका लागि आवश्यक सामग्रीको प्राप्ति अमेरिकी सङ्घीय कानुन बमोजिम एमसिसीले गर्ने, अनुदानको व्यवस्थापन, नियन्त्रण तथा निकासा सम्बन्धी सम्पूर्ण अधिकार एमसिसीमा निहित हुने, नेपाल सरकारमा होइन। यो कहाँ छ? कार्यान्वयन सम्झौताको धारा 1 1.3 बीमा छ। एमसिसीका बहालवाला र भूतपूर्व कर्मचारीहरू सम्झौताका गर्नुपर्ने तर नगरेका कार्यबाट सिर्जना हुने क्षतिबाट पूर्ण रूपमा उन्मुक्ति हुने, उनलाई नेपालको कानुन नलाग्ने, कूटनीतिक मान्यता अनुरूप उन्मुक्ति हुन सक्ने भए पनि सम्झौता अनुरूप गर्नुपर्ने काम नगरी नेपाललाई क्षति पुग्ने कार्य गर्दा समेत नेपालको कानुनले नछुने। यो कहाँ छ? कार्यान्वयन सम्झौताको धारा 1 1.3 बी 8 र 4 मा उल्लेखित छ, 3 र 4 मा उल्लेखित छ। एमसिसी अब यस्तो स्थिति छ हेर्नुहोस्। अन्त के के भयो त? संसारका कैयौँ देशमा यो विवादास्पद छ। सबभन्दा पहिले यो गर्ने देश मडागास्कर थियो। त्यहाँ भूमि सम्बन्धी ठुलो विवाद भएर सैनिक विद्रोह भएर त्यो असफल भयो। हाम्रो दक्षिण एसियाको कुरा गर्नु छ भने श्रीलङ्कामा यस सम्बन्धी धेरै ठुलो विवाद भयो। नयाँ सरकार आइसकेपछि हामी यो सम्झौता गर्दैनौँ भनेर उसले फिर्ता गरिदियो। बङ्गलादेशले यसमा प्रवेश गर्नै चाहेन। अनि नेपालका आर्थिक विकास आएपछि झिलिमिली हुन्छ भन्नेहरू जसरी पनि यो लिनुपर्छ भन्छन्। महालेखामा अहिले अर्बको होइन खर्बौँको अनियमितता छ भनेर प्रतिवेदन हामी सबैले हेऱ्यौँ होला। आफ्नो देशको साधन स्रोतको सदुपयोग नगर्ने अनि नेपालको स्वाधीनतामाथि आँच पुर्याउने, एक वर्षमा बढीमा 10 अरब, त्यो पनि त्यसको 38, 35, 36% परामर्शदाताले लिने रकमको दुहाई दिएर हल्ला फिजाएर नेपालको स्वाधीनतालाई नै बन्धकी राख्न खोज्नेहरू यी या त विदेशीको स्वार्थमा आफ्नो स्वार्थको रोटी सेक्नेहरू हुन् या भ्रमको खेती गरेर नेपाली जनतालाई झुक्क्याउन खोज्नेहरू हुन्। मैले यहाँहरूलाई यो एमसिसीसँग सम्बन्धित यसका केही मुख्य प्रावधानहरू भने। अब यसमा अरू के के दस्तावेजहरू छन्, ती दस्तावेजमा के के छ त्यो लामो हुन्छ, तर म यति मात्रै भन्न चाहन्छु, हामीले यो सम्झौताको सम्बन्धमा जुन कुरा उठाएका छौँ, यो हामीले नेपालको यो संविधान यहाँहरू सबैले पक्कै पनि पढ्नुभयो होला। यो संविधानको निर्देशक सिद्धान्त, हामी निर्देशक सिद्धान्तको म त यहाँहरूलाई पढेर नै सुनाउँछु। धारा 51 को ङमा यस्तो व्यवस्था छ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने।
2, विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। यो सम्झौता गरियो भने संविधानको यो प्रावधानको विरुद्धमा हुन्छ। म अर्को, यो त निर्देशक सिद्धान्त हो, म अर्को धाराको उल्लेख गर्न चाहन्छु यहाँहरूसँग। संविधानको धारा 279मा सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन र स्वीकृति वा समर्थनको व्यवस्था छ। यसमा कस्ता सन्धि सम्झौता मात्रै संसदमा जान्छन् भन्ने कुरा उल्लेख छ। कस्ता जान्छन् म पढेर सुनाउँछु। नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। त्यो कानुन अहिलेसम्म ल्याएको छैन। 2, उपधारा 1 बमोजिम कानुन बनाउँदा देहायका विषयका सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदका दुवै सदनका तत्काल काम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतले गर्नुपर्ने शर्त राखिनेछ। क, शान्ति र मैत्री, ख, सुरक्षा एवं सामरिक सम्बन्ध, ग, नेपालको राज्यको सिमाना र घ, प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड। अनि आजसम्म हामीले चीनसँग अरबौँ रुपियाँको सहयोगको सम्झौता गरेका छौँ, जापानसँग गरेका छौँ, युरोपियन युनियनसँग गरेका छौँ, भारतसँग गरेका छौँ। के ती सन्धि सबै सम्झौताहरू संसदमा पठाइएका छन्? छैन। यो किन पठाइयो? यसको रहस्य के हो? किन यसलाई अन्तर्राष्ट्रिय कानुन सरह मान्यता दिन खोजिँदैछ? किनभने यो हाम्रो देशको कानुनभन्दा माथि बन्नुपर्ने भएको हुनाले भोलि संसदबाट पारित भएन भने त्यो कानुनभन्दा माथि जान सक्दैन अनि नेपाललाई नियन्त्रण गर्न सकिँदैन। भोलि हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाउँदा भोलि त्यो अनुसार सामरिक दिशामा यसलाई घचेट्नु पर्यो भने कानुन नबनाइ त घचेट्न सकिँदैन। यो दुराशयबाट यो कुरा ल्याउन खोजिँदैछ। अहिले राजनीतिक अस्थिरता भएको बेलामा एमसिसीका उपाध्यक्ष र सहउपाध्यक्षलाई नेपालमा बोलाएर प्रत्येक नेताहरूको घर घरमा पठाएर ती नेताहरूलाई सम्भवतः विभिन्न प्रकारका कुरा त हुने होला नै, म धम्की नै होला त अहिले कसरी भनौँ, विगतमा कतिपयले त धम्की दिने पनि गरेका छन्। नेपालको संविधान बनाउने बेला विदेशी कूटनीतिक गएर नेताका घर घरमा गएर धम्की दिएको त्यो घाउ हामीले आजसम्म बिर्सेका छैनौँ। अनि यो सरकार जसले जनादेशबाट होइन यो बनेको, अनि उसले यसरी अहिले राजनीतिक अस्थिर वातावरण भएको बेलामा यसरी मिलेनियम च्यालेन्ज कर्पोरेसनका हाकिमहरूलाई नेपालमा बोलाएर जुन काम गर्दैछ, यदि यो सम्झौतालाई संसदमा पेश गरेर पारित गर्ने काम गरियो भने यो नेपाललाई उपनिवेशकरण धकेल्ने राष्ट्रघाती कुकर्म हुनेछ। देशभक्त नेपालीहरूले बुझौँ, यो कुनै देशप्रतिको विरोध होइन, यो नेपाल मातृभूमिको सन्तान भएर यो माटोमा हाम्रो जीवन हुर्केको हुनाले यो हाम्रो देशप्रतिको माया, देशको स्वतन्त्रताप्रतिको आवाज हो। यो कुनै देशप्रतिको घृणाको आवाज होइन। म तपाईँहरूलाई यस सम्बन्धमा अत्यन्त संवेदनशील कुरा सुनाउन चाहन्छु। 1950 को भारतसँग भएको शान्ति तथा मैत्री सन्धिलाई भारतले संयुक्त राष्ट्रसङ्घमा लगेर दर्ता गरिसकेका छ। यो सन्धि अन्तर्गत नेपालमा भारतीयहरूले सारा भूमि किन्न पाउने प्रावधान हुन्छ भनेर भारतले भन्दै आएको थियो, तर पञ्चायतकालमा त्यो कुरालाई नमानेर विदेशीहरूले यहाँ जमिन किन्न नपाउने प्रावधान राखिएको थियो। यदि यो एमसिसी सम्झौता अनुमोदन भयो भने संयुक्त राष्ट्रसङ्घमा दर्ता गरिसकेको भारतले 1950 को सन्धिको नेपालको भूमि भारतीयहरूले लिन पाउनेछन्, किन्न पाउनेछन् भन्ने प्रावधान सक्रिय हुनेछ। अरू देशले पनि नेपालसँग अबदेखि आर्थिक विकासका करार सम्झौता हुन्, त्यसलाई करार सम्झौता भन्न सकिन्छ, किनभने त्यो विकास आयोजना मात्रै हो। त्यो गर्नु पर्यो भने सबैले संसदमा जान खोज्नेछन् र नेपाल शक्ति राष्ट्रहरूको लुछाचुँडीको केन्द्र बन्नेछ। अफगानिस्तानमा के भयो हामी देखेकै छौँ, अरू देशहरूमा शक्ति राष्ट्रको भुमरीमा परेर त्यहाँका जनताले कति दुःख पाए हामीले देखेकै छौँ। नेपाल जस्तो बुद्ध जन्मेको शान्तिप्रिय देशमा यदि कुनै नेता हुँ भन्ने मान्छेले, म यो राज्यको सञ्चालनको जिम्मा लिएको प्रधानमन्त्री मन्त्री हो भन्ने मान्छेले नेपाललाई त्यतातर्फ धकेल्छ भने यो देशप्रतिको ठुलो धोका हुनेछ र राष्ट्रघाती काम हुनेछ। यो कुरा पनि त्यत्तिकै गम्भीर कुरा हो। अब यस्तो खालको सम्झौताको बारेमा बोल्न पाइँदैन भनेर गृह मन्त्रालयले सूचना जारी गर्यो। मैले अघि नेपालको संविधान देखाएँ, यसमा प्रेस स्वतन्त्रताको कुरा छ, वाक स्वतन्त्रताको कुरा छ, सङ्गठन स्वतन्त्रताको कुरा छ। गृह मन्त्रालय त्यो कुन कसको निकाय, कसको निर्देशनमा, कसको चाकरी, कसको दलाली, कसलाई खुसी पार्न त्यो सूचना जारी गर्दैछ र नेपाली देशभक्त जनतालाई भन्दैछ यो राष्ट्रघाती सम्झौताको बारेमा बोलाउला है, तिमीहरूलाई कारवाही गर्छु। म प्रधानमन्त्री शेरबहादुर देउवा र त्यो सूचना जारी गर्ने गृह मन्त्रालयलाई चुनौती दिन्छु। म दोहोऱ्याएर भन्छु, एमसी सङ्घको सम्झौता यो संशोधन नगरी, नेपालको राष्ट्रिय हित सुरक्षा विपरीतका प्रावधानलाई संशोधन नगरी यदि यो सम्झौता गर्यो भने यो राष्ट्रघात हुनेछ। यो जसले गर्छन् तिनीहरू राष्ट्रघाती हुनेछन्। मैले यहाँबाट भने, प्रधानमन्त्रीजी, गृह मन्त्रालयका यो सूचना जारी गर्ने पदाधिकारीहरू मलाई गिरफ्तार गर्नुहोस्, म चुनौती दिन्छु। नेपालको राष्ट्रिय हितमा बोल्दा गृह मन्त्रालयको सूचना जारी गरेर धम्की दिने, मलाई विश्वास छ एक त नेपालको संविधान अन्तर्गत त्यो सूचना जारी गर्ने अधिकारीले नेपालको संविधान कानुन मिचेको ठहर्छ, त्यस्तालाई कानुनी कारवाही हुनुपर्छ। होइन भने देशभक्त नेपालीहरूले त्यो सूचनालाई, मैले हिजो पनि भनिसकेँ, देशभक्त नेपालीहरूको बुटले त्यो सम्झौतालाई कुल्चेर फ्याँकिदिनेछ, त्यसको कुनै अर्थ छैन। अब हेर्नुहोस्, नेपालको राष्ट्रिय हितको कुरा गर्दा यस्ता सूचना जारी गर्ने, आज दार्चुलामा के भइरहेको छ? जयसिंह धामीको तुइन खुस्काइदियो भारतीय सुरक्षाकर्मीले। नेपाल सरकारले एउटा कूटनीतिक नोट दिने आँट गरेन। त्यहाँका जनताले भने भारतीय सुरक्षाकर्मी एसएसबीले तुन खुस्काइदिएर मरेका हुन्, वारीबाट चिच्याउँदै थिए तर उसले खुस्काइदियो। अनि त्यही लेखेको थियो अरे प्रतिवेदनमा। गृह मन्त्रालयमा आएर मैले समाचार माध्यम यहाँहरू जस्तै पत्रकार साथीहरूको पढेको, अनि त्यो मेटाएर त्यहाँ पारिपट्टि उपस्थिति थियो भनेर त्यसलाई भन्यो। अनि भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ताले केही दिन अगाडि के भन्यो भने एउटा पत्रकारको प्रश्नको जवाबमा, होइन त्यो घटनाको त मैले पत्रकार समाचार माध्यममा त हामीले पढेको हो, तर त्यसबारे हामीलाई कुनै जानकारी छैन। नेपाल सरकारको योभन्दा फजिती, योभन्दा नालायकीपन के हुन सक्छ? भनेपछि भारत सरकारलाई तिम्रो सुरक्षाकर्मीले यस्तो गर्यो भनेर लेख्न नसक्ने, भन्न नसक्ने, यस्तोले हामी देश हाँक्छौँ भनेर गुड्डी हाँक्ने कुरा कसैले पत्याउन सक्दैन। अझ त्योभन्दा खतरनाक कुरा, जयसिंह धामी त्यहाँ बगेकोमा निजको लास भेटाउनुको लागि भारतको इलाकामा नेपालले ड्रोन उडाउन चाहे, अनुमति दिएन। तर आज दिनको 10-10 पटक सैनिक र नागरिक दुईटै हेलिकप्टरहरूले हाम्रो दार्चुलाको सैनिक ब्यारेक, प्रहरी ब्यारेक, राष्ट्रिय अनुसन्धानको कार्यालयको क्षेत्रमाथि निर्बाध उडाइरहेको छ। बालुवाटारमा शेरबहादुर देउवाजी मस्त निदाइरहनु भएको छ। अनि त्यो हाम्रो अन्तर्राष्ट्रिय कानुनको विपरीत हाम्रो हवाई क्षेत्र उल्लङ्घन गर्दा बोल्नलाई शेरबहादुरजीको घाँटीमा कुन शक्तिले अठ्यायो? पुष्पकमल दाहाल प्रचण्डजीको घाँटीमा कुन शक्तिले अठ्यायो? भर्खरै पार्टी खोलेर यो देशलाई हाँक्छु भन्ने माधव कुमार नेपालजीको घाँटीमा कुन शक्तिले अठ्यायो? नेपाली जनताले जवाब दिनुहोस् कि त्यो मन्त्रीको भागबन्डा गर्दा गर्दै अहिले 51 दिन बितिसक्यो।